आज जुन म चाहिँ रुमबाट निस्किने बित्तिकै कोरोना टेस्ट गर्छु भनेर जान थालेको, तर पनि मान्छेले लापरवाही गरिरहेको छ। कसैले गाडी रोक्न नमान्ने, कसैले के रोक्न नमान्ने, यस्तो गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ काठमाडौँमा। तपाईँहरू देख्न सक्नुहुन्छ यो काठमाडौँको माइतीघर मण्डला हो। तपाईँहरूले देख्न सक्नुहुन्छ रोडमा लकडाउन होइन, निषेधाज्ञा हो, तर पनि मान्छेले कति नभइकन आफ्नो काम गरिरहेको छ। हुन पनि हो, मान्छेले बाँच्नको निमित्त केही न केही गर्नै पर्छ, त्यो गर्नुपर्छ, पर्दैन म भन्दैन, तर पनि यस्तो विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सेकेन्ड आउँदासम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। एकजना स्टाफ यहाँ हेर्नुहोस् त, यहाँ आफ्नो कानमा फोन लगाएर यो साथ यहाँको राजा मान्छे भन्ने किसिमले हिँडिरहेको छ। मलाई त हेर्नुहोस् 4-5 दिन भयो ज्वरो आएर हात खुट्टा दुखेर, घाँटी दुखेर, आँखाको भित्री भाग दुखेर होइन, सुत्नै नसकिने अवस्था भयो, खप्नै नसकिने अवस्था भयो, औषधि खाँदा पनि ठिक नहुने अवस्था भयो। म चाहिँ अनि बानेश्वरबाट कोटेश्वर हुँदै बानेश्वर हुँदै तपाईँको टेको हस्पिटलसम्म कोरोना टेस्टको लागि जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ यो माइतीघर मण्डला हो। खास त सरकारले निषेधाज्ञा जारी गर्यो, तर निषेधाज्ञा जारी गर्दा पनि मान्छेहरूले मान्छेसँग जनचेतना नभएको भएर पनि नभए जस्तो गरे हो कि। तपाईँ देख्न सक्नुहुन्छ अब नेपालमा केही दिनमा यदि यस्तै हो भने भयानक अवस्था हुन सक्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एम्बुलेन्स आयो, पुलिसहरूको गाडी छन्, आर्मीका गाडीहरू रोकिरहेछन्। यस्तो अवस्था के गर्नु, गाह्रो छ। काठमाडौँको अवस्था हो त्यो त नेपाल अधिराज्यभरि जहाँसुकै पनि यस्तै हो।